The day of the International Day of World Indigenous Day अर्थात् विश्व मूलवासी दिवस यो 26औं वर्ष प्रवेश गरिसकेको छ। यही अवसरमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा र विजयनगर नगरसभाको संयुक्त आयोजनामा विजयनगर 2 स्थित यो रिसर्च सेन्टरको भवनमा सञ्चालन भइरहेको यो गरिमामय सभाको उपाध्यक्ष महोदय, सभालाई प्रमुख अतिथिको आतिथ्य गर्नुहुने यस सभाका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट आदरणीय बुद्धलाल राजीवज्यू, विशिष्ट अतिथिज्यू, केन्द्रीय सभाको पदाधिकारीज्यूहरू र यस एमएनओका विभिन्न तह तबकाका नेता कार्यकर्ताज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। विशेष त धेरै साथीहरूले आजको कार्यक्रमको विषयमा प्रश्न पारिसक्नु भएको छ। सन्दर्भ तिनै हुन्। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाकालदेखि नै हामी यस देशका मूलवासी र मङ्गोल भनिरहेका छौँ। मूलवासी र मङ्गोलको हक अधिकारको निम्ति हामी अनवरत रूपमा युद्ध स्तरमा, वैचारिक युद्धमा लागि परिरहेका छौँ। यसै अवसरमा हामीले मनाउनै पर्ने, हामीले जनताको मागलाई प्रश्न पार्नै पर्ने र विभिन्न कार्यक्रमहरूलाई, विभिन्न सभाहरूलाई हामीले साकार पार्नै पर्ने हुन्छ। त्यही अन्तर्गत आज विश्वभरि नै मनाउने विश्व मूलवासी दिवस अर्थात् वर्ल्ड इन्डिजिनस डे पनि भनेर भनिन्छ। आज 9 अगस्त। यो 9 अगस्त एकदमै महत्त्वपूर्ण दिन हो हाम्रो लागि। यस 9 अगस्तले हामीलाई झकझकाएको छ। वास्तवमा हामी तमाम विश्वका मूलवासीलाई झकझकाएको छ कि यो 9 अगस्त हामीले कुनै पनि हालतमा काहीँ भुलिएर, काहीँ सुतेर, काहीँ मोज गरेर, काहीँ मस्ती गरेर समय काट्ने दिन होइन। यो 9 अगस्त हामीले हाम्रो इतिहास खोज्ने दिन हो, हाम्रो इतिहासलाई पल्टाउने दिन हो। अनि हाम्रो इतिहासलाई हामीले इतिहासका पानालाई पल्टाएर हाम्रो बाबुबाजेको वीरतालाई हेरेर अनि हामीले भविष्यमा वर्तमानलाई अगाडि बढाउँदै भविष्यमा हाम्रो भाग्य रेखा कोर्ने समय हो। त्यस दिनलाई हामीले यो दिनलाई हामीले त्यसरी लिनु पर्ने हुन्छ, 9 अगस्त। त अझै यसमा महत्त्वपूर्ण कुरो के पनि छ भने हामीले 9 अगस्त अथवा विश्वभरि 9 अगस्त मूलवासी दिवस मनाइरहँदाखेरि त यो महत्त्वपूर्ण कुरो के छ भने यो मूलवासी दिवसको विकासको चरण कसरी भयो भन्ने कुराहरूको चाहिँ कुराहरू बुझ्नलाई अति आवश्यक छ। कसरी सुरुवात भयो त यसको विषयमा एउटा इतिहास छ, एउटा चाहिँ घटनाक्रम छ। वास्तवमै अघि साथीहरूले भनिसक्नु भएको छ, ग्वाटेमालाकी एकजना मूलवासी चेली जसको नाम रिगो मन्चु बेट्टा टम पनि हो र उनै रिगोबेर्टा मन्चुले त्यहाँ ग्वाटेमालामा त्यहाँका मूलवासीहरूको हक अधिकार र मानव अधिकार विषयमा सङ्घर्ष गर्ने क्रममा विभिन्न यातना भोग्नु पर्यो। वास्तवमा उनका परिवारै गुमाउनु पर्यो उनले, र परिवारै गुमाएर बाँचे पछाडि उनले आफ्नो कलम चलाइन्। निरन्तर आफ्नो कलम चलाए पछाडि 1900 जुन कलम चलाउने क्रममा उनले पहिलोचोटि नै संस्कृतिको विषयमा कलम चलाएको वास्तवमा बुझ्नु हो। साहित्यको विषयमा राजनीति धेरै पछाडि कुरा हो, पछि मात्र राजनीतिक सङ्गठनको स्थापना गरेको कुराहरू प्रश्न आउँछ। त साहित्य, भाषा, वातावरणको विषयमा कलम चलाएको इतिहास छ। त्यसरी समग्रमा मूलवासीहरूको मानव अधिकारको विषयमा कलम चलाउँदाखेरि 1992मा पहिलोचोटि नोबेल शान्ति पुरस्कार पुरस्कृत भयो। त्यही कुरा व्यापक छायो। विश्वको मूलवासीहरू जाग्नुपर्ने कुराहरू, विश्वको मूलवासीहरूमा एउटा जागरुकताको विकास भयो, चेतनाको विकास भयो। फलस्वरूप 1993मा अस्ट्रियाको भियनामा मूलवासीको सम्मेलन बस्यो। त्यो जुन 14देखि 24 तारिकसम्म 10 दिनको एउटा चाहिँ मूलवासी सम्मेलन बस्यो अस्ट्रियाको भियनामा। त्यही मूलवासी सम्मेलन जुन 1993 भयो, त्यही 1993को सम्मेलनबाट, त्यो 10 दिनको एउटा सम्मेलनबाट 1994, 1994लाई मूलवासी वर्ष अथवा इन्डिजिनस इयर घोषणा गरिदियो। इन्डिजिनस इयर, त्यसमा पनि प्रोपरली इन्डिजिनस डे भनेर चाहिँ 9 अगस्तलाई हामीले मान्दै आइरहेका छौँ। त्यो इन्डिजिनस डे आज 9 अगस्त 1994मा घोषणा भएर आए तापनि, 1994मा यसको डिक्लेयर भए तापनि, युएनले डिक्लेयर गरे तापनि त्योभन्दा अगाडि नै यसको तिथि एक किसिमले निधो भइसकेको थियो कि युएनमा मूलवासीहरूको लागि काम गर्ने एउटा ग्रुप है, मूलवासीहरूको लागि काम गर्ने ग्रुप, युएनमा काम गर्ने ग्रुपले अगाडि नै 1982मा नै 9 अगस्तलाई अब मान्नुपर्छ भनेर चाहिँ एक किसिमले घोषणा गरेर आइसकेको थियो। त्यो आधिकारिक रूपमा घोषणा भइसकेको थिएन, तर पछि 1994मा चाहिँ 9 अगस्त वर्ल्ड इन्डिजिनस डे भनेर मनाइयो, घोषणा गरियो र निरन्तर रूपमा मनाउँदै आइरहेको छ। त मूलवासी दिवस अर्थात् वर्ल्ड इन्डिजिनस डे 9 अगस्तलाई कसरी मनाउने भन्ने कुरा चाहिँ एउटा सवाल उठ्छ। हामी अहिले यहाँ सानो कोठामा, रिसर्च सेन्टरको सभा हलको सानो कोठामा हामी यहाँ चाहिँ एउटा समय सापेक्ष हामीले मनाइरहेका छौँ। त यो कार्यक्रमलाई विभिन्न तरिकाले मनाउने गरिन्छ। त यो कार्यक्रमको उद्देश्य नै मूलवासीहरूको साहित्य, शिक्षा, स्वास्थ्य, मानव अधिकार विविध क्षेत्रमा योगदान पुर्याउने एउटा योगदान पुर्याए पछाडि त्यो योगदानको कदर गर्ने एउटा समय हो, त्यो दिन हो। त अझ हामीले पनि हामी यहाँका मूलवासीहरूले हाम्रो चाहिँ भाषा, साहित्य, शिक्षा, वातावरण र मानव अधिकारको लागि योगदान दिएका व्यक्तिहरूको संरक्षण गर्ने, उहाँहरूको सम्मान गर्ने दिनमा हामीले मनाउनु पर्ने हुन्छ वास्तवमा। तर विडम्बना, नेपालमा विश्व मूलवासी दिवस अघि साथीले भनिसक्नु भएको छ, आज झुटो फटाहरूको हातमा पुगेको छ मुलुक। ती मुलुक फटाहरूको हातमा पुगेको कारणले ती फटाहरूको आसेपासेहरूले, जसलाई आदिवासी जनजाति भनिन्छ आफूले आफूलाई, तिनीहरूले आज यो मुलुकमा त्यही इन्डिजिनस डेलाई आज विश्व आदिवासी दिवस भनेर मनाइरहेका छन्। अघि साथीहरूले भन्नुभयो आदिवासी जनजातिहरू हाम्रो फाउन्डर प्रेसिडेन्टले भनिसक्नु भएको छ, जनजातिको न देश हुन्छ न नागरिक हुन्छ। जनजातिले कुनै पनि जनजातिको देश र नागरिक हुँदैन, त्यसकारण उनीहरूले मूलवासी दिवस मनाउने अधिकार छैन वास्तवमा। तर त्यो फटाइ कुराहरूको विकास, फटाइ संस्कृतिको विकास नेपालमा भइरहेको छ। हामी यसको घोर भर्त्सना गर्छौँ, हामीले यसको घोर विरोध गरिरहेका छौँ र वास्तविक रूपमा विश्व समुदायलाई, संयुक्त राष्ट्रसङ्घलाई, विश्व समुदायलाई, विश्वको मूलवासी समुदायलाई हामीले वास्तविक रूपमा नेपालका मूलवासीहरू मङ्गोल नेसनल अर्गनाइजेसनहरू भनेर हामीले भनिरहेका छौँ। त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै वास्तविक नेपालका मूलवासीहरूको प्रतिनिधित्व गर्दै आएको छ, यसले इन्डिकेट गर्दै आएको छ र नेपालका मूलवासीहरूको हक अधिकार अस्तित्वलाई सुनिश्चित हुनुपर्छ र नेपालको मूलवासीहरूको मानव अधिकार, ह्युमन राइट्सको चाहिँ प्रत्याभूतिको लागि लड्दै आएको सङ्गठनले मङ्गोल नेसनल अर्गनाइजेसन आइरहेको छ। यो कुरा अघि भनिसक्नु साथीहरूले, सत्य कहिले डग्दैन, झुटो कहिले टिक्दैन वास्तवमा, यो त सबैले बुझेकै कुरा हो। तर हामीले बोलेको कुराहरू दिनानुदिन यसको चाहिँ प्रचार प्रसार व्यापक रूपमा भइरहेको छ। हामी जितको नजिक पुगिरहेका छौँ, तर झुटो कुराको प्रचार गर्नेहरू दिनानुदिन हार्दै गइरहेका छन्। त्यसकारण हामीले यो कुरालाई गर्वको साथ स्वीकार्नु पर्छ। त मूलवासी दिवस आज हामीले ग्वाटेमालाको जुन रिगोबेर्टा मेन्चुलाई सम्झिनु पर्ने छ, त उनीको कारणले मूलवासी दिवस सुरुवात भयो, उनीको कारणले आज मूलवासी दिवस सुरुवात भयो विश्वभरि नै। मूलवासीको हकहितको लागि लड्नुपर्छ, अब मूलवासीहरू जाग्नुपर्छ भन्ने कुराको विकास भयो। त त्यसरी नै आज विश्वभरि नै मूलवासी दिवस मनाइरहेका छन्। त पहिलोचोटि यसको विकास हुँदा पनि पहिलोचोटि अमेरिका, विशेष गरी अमेरिकी महाद्वीपमा त एक किसिमको रेसियल डिस्क्रिमिनेसन भएको इतिहासहरू छन्। त्यो नस्लीय विभेदहरू, रेसियल डिस्क्रिमिनेसन भयो। त्यस पश्चात त्यहाँ तपाईँको त्यहाँका मूलवासीहरूले अब मूलवासीहरूको हक अधिकारको लागि, मानव अधिकारको लागि चाहिँ आवाज उठाउने काम सुरु भयो। सुरु भए पछाडि मात्रै पछि रिगोबेर्टा मेन्चुले कलम चलाएपछि उनी पुरस्कृत भयो। पुरस्कृत भएपछि अहिलेसम्म मूलवासी दिवसको चाहिँ एउटा महत्त्वको चाहिँ महत्त्व दिनानुदिन बढ्दै आइरहेको छ। र आज हामीले पनि हामीले पनि अझै यो परिस्थिति अलिक सहज भएको खण्डमा हामीले पनि नेपालमा मूलवासीहरूको हक अधिकारको लागि, मूलवासीहरूको साहित्य सिर्जनाको विकासको लागि, मूलवासीहरूको स्वास्थ्य शिक्षाको लागि योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्ने, विभिन्न हाम्रा सांस्कृतिक कलाहरू संस्कृतिहरू चाहिँ प्रदर्शनी गर्ने, हाम्रो विभिन्न समुदायहरूको एउटा चाहिँ सांस्कृतिक संरक्षण गर्ने, सांस्कृतिक चाहिँ एउटा प्रदर्शनी गर्ने, विभिन्न आफ्नै मौलिकतामा सजिएको विभिन्न मौलिक हात हतियारहरू भयो अथवा कलाकृतिहरू भयो, विभिन्न कुराहरू प्रदर्शनी गर्ने, त्यसको संरक्षण गर्ने कुराहरू वास्तवमा विश्वभरि मनाउने गरिन्छ। तर आज हामी पावरमा छैनौँ। वास्तवमा हामी भोलि पावरमा पुगिसकेपछि, हामी शक्तिमा पुगिसकेपछि हामी यसरी नै मनाउँछौँ। विश्वमा आज जसरी मनाइरहेको छ, हामीले हाम्रो कलाहरू, साहित्यहरू, शिक्षाको सवालमा हामी चाहिँ एउटा वैज्ञानिक शिक्षाहरू लागू गरेर त्यो शिक्षामा योगदान दिने साथीहरूलाई सम्मान गर्ने, प्रतिस्पर्धा गर्ने, त्यहाँ चाहिँ वक्तृत्व कलाहरू गर्ने, साहित्य गोष्ठीहरू गर्ने, विविध कार्यक्रम गरेर चाहिँ यस मूलवासी दिवस मनाउनु पर्ने हुन्छ। तर आज हामी पनि आज खुसी छौँ, किनभने हामीले हाम्रो आदरणीय बुवाहरूलाई सम्मान गर्न पाएको अवस्थामा उहाँहरूले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीको पवित्र दर्शनलाई अहिलेसम्म यहाँसम्म ल्याएर थमाइदिनु हुने हाम्रो आदरणीय अग्रज बुवा आमाहरूलाई हामीले सम्मान गर्न पाएका छौँ। एकदमै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्छु म अझै पनि। त उहाँहरूको योगदानले गर्दाखेरि आज उहाँको छोरा, उहाँको नातिहरू हामी यस सङ्गठनको विभिन्न ओहदामा रहेर काम गर्न मौका पाएका छौँ। आज उहाँहरूको योगदान थिएन भने हामीले यसरी नै यस्तो स्टेजमा आएर हामीले एउटा कार्यक्रमबाट चाहिँ गर्वको साथ बोल्ने एउटा अवसर पाउने थिएनौँ। त्यसकारण फेरि पनि उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै म मूलवासी दिवस, विश्व मूलवासी दिवस, यो 26औं विश्व मूलवासी दिवस अगस्त 9 का शुभ अवसरमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा र मेचीनगर नगरसभा संयुक्त आयोजनामा भएको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय महानुभावहरूलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगति कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई।